पेट्रोलियम पदार्थको मूल्य त घट्यो, जनताको ढाड सेक्ने सिन्डिकेट कहिले भत्किन्छ? नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने पेट्रोलियम पदार्थको मूल्यमा मंगलबार मध्यरातिदेखि एउटा ठूलो ब्रेक लागेको छ। महिनौंदेखि महँगीको आगोमा पिल्सिएका नेपाली उपभोक्ताका लागि नेपाल आयल निगमले पेट्रोलमा 20, डिजेल र मट्टीतेलमा 30, हवाई इन्धनमा 40 र खाना पकाउने एलपी ग्यासमा 100 रुपैयाँ घटाएर एउटा राहतको प्याकेज त फालेको छ। तर यो राहतभित्र लुकेको डरलाग्दो चित्र र व्यवसायीहरूको नाफाखोर चरित्र भने निकै घृणित छ। जब जब अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्छ, आयल निगम एक मिनेट पनि ढिलो नगरी स्वचालित मूल्य प्रणालीको डन्डा चलाउँछ। तर जब मूल्य घट्छ तब निगमका फाइलहरू कछुवाको गतिमा चल्छन्। मंगलबारको मूल्य समायोजन पनि सजिलै भएको होइन। यो त भारतीय आयल कर्पोरेसनबाट आएको भारी गिरावट र चौतर्फी दबावको परिणाम हो। मंगलबार दिउँसो आइओसीबाट पेट्रोलमा 15.09 र डिजेलमा 29.46 रुपैयाँ घटेर रेट आउँदा निगम दबावमा परेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ 35% गिरावट आइसकेको अवस्थामा निगमले मूल्य नघटाई सुखै थिएन। अहिले काठमाडौँमा पेट्रोल 197, डिजेल 195 र आन्तरिक हवाई इन्धन 229 रुपैयाँ पुगेको छ। तर यहाँनिर एउटा गम्भीर प्रश्न छ। ग्यासमा आइओसीले 400 रुपैयाँको दरले घटाएर पठाउँदा निगमले जनतालाई जम्मा 100 रुपैयाँ मात्रै किन दियो? निगमको रेडिमेड उत्तर छ, अझै प्रति सिलिन्डर 800 रुपैयाँ घाटा छ। यो घाटाको व्यापार कहिलेसम्म देखाइरहने? युद्धको नाममा 6 पटकसम्म मूल्य बढाउँदा पेट्रोलमा 62 र डिजेलमा 95 रुपैयाँसम्म मूल्य थोपार्ने निगमले घटाउने बेलामा भने अझै आफ्नो ब्यालेन्स सिट मिलाउन खोज्नु कतिको न्यायसङ्गत छ? मध्यपूर्वमा युद्ध सुरु भए यता 1 चैतदेखि निगमले जसरी मूल्य बढाउन सुरु गर्यो त्यो कुनै आतङ्कभन्दा कम थिएन। 21 वैशाखमा कच्चा तेलको भाउ $114 प्रति ब्यारेल पुग्दा नेपालको भान्सा र यातायातको भाडा आकाशिएको थियो। तर आज त्यही कच्चा तेल $74मा झरिसक्दा पनि नेपाली उपभोक्ताले त्यसको प्रत्यक्ष लाभ पाउन महिनौँ कुर्नु पर्यो। निगमले पछिल्लो समय 16 वैशाखमा सामान्य मूल्य घटाएर मूल्य स्थिर राख्ने रणनीति लिएको थियो। यसको भित्री आशय थियो पुरानो घाटा असुल गर्ने र कर्मचारीलाई बोनस बाँड्ने बाटो सफा गर्ने। जनताको गोजी रित्याएर निगमको खाता भरिने यो कस्तो समाजवाद उन्मुख अर्थतन्त्र हो? मंगलबारको घटनाले नेपालका पेट्रोल पम्प व्यवसायीहरूको सक्कली अनुहार फेरि एकपटक उदाङ्गो पारेको छ। मूल्य घट्ने सुइको पाउने बित्तिकै देशभरका पम्पहरूले आयल निगमबाट तेल उठाउन ठप्प पारे। यो कुनै संयोग थिएन। यो त महँगोमा किनेर सस्तोमा बेच्नुपर्छ भन्ने डरले गरिएको अघोषित हडताल जस्तै थियो। बागमती प्रदेशको लाइफलाइन मानिने थानकोट डिपोको तथ्याङ्क हेर्ने हो भने डरलाग्दो अवस्था देखिन्छ। दैनिक 15 लाख लिटर तेल खपत हुने बागमतीमा मंगलबार जम्मा 2,50,000 लिटर मात्र बिक्री भयो। बाँकी 12.5 लाख लिटर तेल कहाँ गयो? व्यवसायीले किन उठाएनन्? के जनताले सस्तोमा तेल पाउनु अघि बजारमा अभाव सिर्जना गरेर ब्ल्याक मार्केटिङ गर्ने यो लाइसेन्स प्राप्त अपराधीकरण होइन? पम्प व्यवसायीहरूले हामीले विश्लेषण गर्यौं भन्दै पन्छिन खोजे पनि वास्तविकता अर्कै छ। निगमभित्रका भ्रष्ट कर्मचारी र व्यवसायीको बीचमा हुने सूचना चुहावटले गर्दा राज्यकोष र जनता दुवै ठगिएका छन्। चैतमा मूल्य बढ्ने बेला रातारात तेल स्टक गर्ने र मूल्य घट्ने बेला पम्प रित्तो देखाउने यो खेलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता निकै ढिलो र सुस्त छ। पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष विश्व अर्यालले अन्तर्राष्ट्रिय ट्रेन्ड हेरेर अनुमान लगाएको दावी गरे पनि निगमका कर्मचारीसँगको सेटिङलाई नकार्न सकिन्न।
गत चैतमा मूल्य बढ्ने अघिल्लो दिन ठूलो परिणाममा तेल बिक्री हुनु र अहिले घट्ने बेला बिक्री शून्यमा झर्नुले निगमको सूचना संयन्त्र व्यवसायीको मुठीमा रहेको पुष्टि गर्छ। जब कर्मचारीले मूल्य घटबढको सूचना व्यवसायीलाई बेच्छन्, तब बजारमा कृत्रिम अभाव सुरु हुन्छ। मङ्गलबार साँझ 6 बजे सञ्चालक समितिको बैठक बस्नु अघि नै देशभरका पम्पहरूमा तेल पठाउन बन्द गरिनुले निगमको प्रशासनिक लाचारी र व्यवसायीको सिन्डिकेटलाई प्रष्ट पारेको छ। निगमले एलपी ग्यासमा अझै घाटा रहेको दावी गर्दै आइओसीले घटाएको 400 रुपैयाँ मध्ये जम्मा 100 रुपैयाँ मात्र उपभोक्तालाई हस्तान्तरण गरेको छ। 2060 रुपैयाँ प्रति सिलिन्डरको मूल्य अझै पनि सामान्य नागरिकको पहुँचभन्दा बाहिर छ। निगमले 800 रुपैयाँ अझै घाटा छ भनिरहँदा यसको लागत अडिट कसले गर्ने? के निगमको विलासी खर्च, चुहावट र व्यवस्थापकीय कमजोरीको भार सधैँ ग्यासको सिलिन्डर बोक्ने गरिब जनताले नै बेहोर्नुपर्ने हो? नेपाल आयल निगमले मङ्गलबार चालेको कदम स्वागत योग्य देखिए पनि यो पर्याप्त छैन। अन्तर्राष्ट्रिय बजारमा 35% भाउ घट्दा नेपालमा त्यसको अनुपातमा मूल्य घटाइएको छैन। डिजेल र हवाई इन्धनमा गरिएको कटौतीले ढुवानी भाडा र हवाई भाडा घटाउन मद्दत पुग्नुपर्ने हो, तर नेपालको बजार अनुगमन संयन्त्र यति निकम्मा छ कि तेलको भाउ बढ्दा रातारात भाडा बढाउनेहरू घट्दा भने मौन बस्छन्। सरकार र निगमले अब दुईवटा कुरामा विशेष ध्यान दिनै पर्छ। एक, स्वचालित मूल्य प्रणालीको इमान्दार कार्यान्वयन, मूल्य बढ्दा र घट्दा समान व्यवहार हुनुपर्छ। दुई, सूचना चुहावट र व्यवसायीको सिन्डिकेट अन्त्य, मूल्य घट्ने बेला तेल नउठाउने पम्पहरूको लाइसेन्स खारेज गर्ने आँट सरकारले देखाउनै पर्छ। तेलको खेलमा जनतालाई जहिले पनि रेफ्री मात्र बनाइरहने र खेलाडीहरू निगम र व्यवसायीले गोल गरिरहने प्रवृत्ति अब रोकिनुपर्छ। मङ्गलबारको मूल्य समायोजन एउटा सानो मलम मात्र हो। महँगीको गहिरो घाउ निको पार्न अझै ठूलो र पारदर्शी शल्यक्रियाको आवश्यकता छ।